छैन।
के हिसाब गर्छस् मसँग? हँ?
ए हजुर, महारानीको सवारी भयो। अहिले त तेरो रिस देख्दा मलाई यस्तो लागिरहेको छ कि म तेरो मितिनीको चाहिँ सौता होइन, तेरो चाहिँ
चुप लाग! यहाँ भन्दा अगाडि एक शब्द बोलिस् भने नि तँ चाहिँ हात नलगा।
चोरी खोज्ने तैँले।
रक्सी खानुहुन्छ कि क्या हो? तपाईँले त आफैलाई परे झैँ भन्नुभयो त।
आज तिजको दिनमा नयाँ नयाँ लुगा लाएर हिँड्छन्। सबैको छेउमा तिमीले यो पुरानो लुगा लाएर हिँड्दा तिम्रो कुरा कति काट्छन्। तिम्रो त मन दुख्दैन रहेछ, मेरो त कति दुख्छ आमा। तिमीलाई चाहिँ नयाँ लुगा लाउनु मन लाग्दैन?
फेरि मेरो बुढो चाहिँ तैँले व्रत बसेकी छैनस्, उसैले बसेकी छे भनेर उसैको पक्ष लिन्छ।
तैँले जे जे भने मैले चाहिँ सहेर बस्नुपर्छ भन्ने छ? हँ? आज पानी पनि नखाइकन व्रत बसेको छु मैले मेरो श्रीमानको नाउँमा। के न्यु खोजेको, हँ? के न्यु खोजिरहेको?
तिमीहरू झगडा नगर त, सबैजना यहाँ बस।
मौका दियौ, हँ? कुनै दिन मलाई मौका दियौ?
मेरो नाटक नदेख है, मेरो नाटक नदेखा मेरो अगाडि।
के न्यु खोजेको, हँ? के न्यु खोजिरहेको?
तिमीहरू झगडा नगर त, सबैजना यहाँ बस।
मौका दियौ, हँ? कुनै दिन मलाई मौका दियौ?
मेरो नाटक नदेख है, मेरो नाटक नदेखा मेरो अगाडि।
तेरो र मेरो कहिलेदेखि भयो क्या? तेरो र मेरो चाहिँ कहिलेदेखि भयो क्या? घर परिवार एउटै, पोइ एउटै, अनि तेरो र मेरो चाहिँ कहिलेबाट भयो त?
जुन दिन मेरो बुढोसँग छुट्टिस्, तिमी त्यो धेरै ड्याङ डुङ नगर है।
कस्तो रहेछ क्या मेरो घरमा त? मैले के गल्ती गरेँ के? मैले कहाँनिर नि कमी बनाएँ तपाईँलाई? मैले श्रीमतीमा, ममा श्रीमतीमा हुनुपर्ने कुनै गुण छैन। म तपाईँको श्रीमती हुन लायक छुइनँ।
नमस्कार हजुर।
नमस्ते, नमस्ते। भित्र बस्नु बाबु, पानी आयो।
हस् हजुर। यो पानी पनि के?
बर्खाको पानी यस्तै हो नि। कुनै भिज्छ कि क्या हो यो? ए, भनेपछि तपाईँ लक्ष्मीको दाइ?
हजुर हो।
अनि यो तिज सकेपछि रित्तो झोला हल्लाउँदा चाहिँ कता हिँड्नु भएको नि? तपाईँहरूको चाहिँ दिदीबहिनीलाई बोलाउने, लिन आउने चलन छैन?
म अलि बिरामी भएर तिजमा लिन आउनै सकिनँ, त्यही भएर भेटघाट गरौँ कि भनेर आएको आमा।
बरु सिधै भन्नु न, बहिनीलाई बोलाएपछि खर्च हुन्छ, त्यही भएर नबोलाएको भनेर। अप्ठ्यारो मान्नै पर्दैन, यस्ता कुरा त आँ गर्दा अलङ्कार बुझिदिन्छु।
आमा।
ए, चाँडै त मर्दिनँ के यो? नाम लिँदा लिँदा टुप्लुक्कै आइपुगे। आयु चाहिँ लामै छ यसको। हुन त अभागी चाँडै मर्दैनन् भन्थे, हो रहेछ।
आमा, तपाईँले यो के भन्नुभएको? तपाईँहरू आफ्नो घरमा आएको पाहुना अनि बुहारीसँग यस्तै बोल्नुहुन्छ?
किन आत्तिनु भएको ज्वाइँ तपाईँ? मैले मर्ने कुरा गर्दै तपाईँको बहिनी फ्याट्टै मर्दिनँ क्यारे?
के बोल्नुहुन्छ, के बोल्नुहुन्न, अलिकति विचार गरेर त बोल्नु नि।
के यसको घरमा पसेर दुई शब्द के बोल्यो र ते? गएँ म त।
ए दाइ, नमस्कार।
नमस्कार ज्वाइँ साहब।
कतिखेर आइपुग्नु भयो?
भर्खरै आइपुगेको नि।
अनि आमा त च्याटी च्याटी कराउँदै हुनुहुन्थ्यो त, के भनेको हो र तिमीले?
बिचरा यसले के भनोस्, आमालाई केही भन्नै नपर्दो रहेछ, त्यसै के के भनेर जानुभयो।
यिनको बानी यस्तै हो दाइ। म त जोगी भएर बस्न पाए पनि।
बाबा, अलि सम्हालेर हिँड्ने बानी गर्नुहोस्।
छोरी, तिमी छौ त मलाई सम्हाल्ने।
अहिले त म तपाईँको साथमा छैन।
भविष्यको त झनै के कुरा, नहुनु पनि सक्छु।
तिमीले नै त्यसो भन्यौ भने म के भनेर बाँचौँ?
मसँग मायाको नाटक नगर्नु बाबा, मैले तपाईँको दुईटा रूप नदेखेको हो र?
छोरी, मान्छे हुँ म पनि, कहिलेकाहीँ मबाट पनि गल्ती हुन्छ, तर मबाट भएको त्यो गल्तीहरू सबै मैले जानाजान गरेको थिइनँ। परिस्थिति त्यस्तै थियो त्यो बेला। अन्जानमा गरेको त्यो गल्तीले आज यो दिन आउँछ भन्ने मैले सोचेको पनि थिइनँ।
छोरीलाई माया दिन्छु भन्नुहुन्छ तपाईँ, आफ्नी श्रीमतीलाई जाब एउटा खुट्टाको पानी त दिन सक्नु भएन, अझ तपाईँ मायाको कुरा गर्नुहुन्छ? हो, हामीसँग मायाको कुरा गर्नुहुन्छ?
तिमीले ठिक भन्यौ छोरी, तिमीले ठिक भन्यौ। म अपराधी नै हो, म मान्छे नै होइन, मबाट भुल भएकै छ।
कस्तो खालको गल्ती हो बाबा यो? तपाईँ एउटाको गल्तीले यहाँ 3-4 जनाको जिन्दगी बर्बाद भएको छ।
हो छोरी, जिन्दगीभर नमेटिने दाग लाग्ने गरेर मैले आफ्नो गल्ती गरेको छु। जसलाई साथ दिएको छु उसैले विष खुवायो र त आज तिमीहरूबाट छुट्टिएर बस्नु परेको छ। तिमीहरूको माया मनमा छ नानी, तिमीहरूको माया नभएको होइन, म मजबुरीमा छु।
बाबा, तपाईँले नि हामीलाई माया गर्नुहुन्छ?
माया गर्छु र त आजसम्म कसैसँग नझुकेको मान्छे तिम्रो अगाडि बसेर रोइरहेको छु।
म भित्र पनि तपाईँकै रगत बगेको छ बाबा। तपाईँ रोएको म हेर्न सक्दिनँ। तपाईँ नरुनुहोस् र मेरी आमालाई पनि नरुवाउनुहोस्।
मेरो पनि त पत्थरको मुटु होइन नि छोरी। मलाई परिस्थितिले आज कठोर बनाएको। अब सब ठिक हुन्छ छोरी, सब ठिक हुन्छ।
केही ठिक हुँदैन।
देख्नुभयो बाबा, यसरी हाम्रो मिलन हुन्छ? सुन्नुभयो बाबा, यसरी हाम्रो कहिले पनि मिलन हुँदैन। हामीले तपाईँको माया कहिले नि पाउँदैनौँ।
छोरी, छोरी,
भयो भयो बाबा, छोरी छोरी भन्दाखेरि परान खुस्केला। आफू त कान्छीको छोरो परियो, मलाई कसले छोरो भन्थ्यो र?
तँ सानो मान्छे भएर ठुलो कुरा नगर त।
म सानो छैन बुवा, म पनि अब के गलत के सही भनेर बुझ्न सक्छु।
त्यही बुझ्न सक्ने भएर यस्तो बोलेको होला होइन?
तपाईँले मलाई जे सिकाउनु भयो मैले त्यही बोलेको हो।
अनि गौँथली छोरोलाई मोटरसाइकलले हान्ने मान्छे पत्तो लाग्यो भनेको सुनेको थिएँ,
फेला पर्यो नि बुवा।
क्षतिपूर्ति दियो त?
कहाँ दिनु, दिएन नि।
यत्रो वर्षपछि भेटेर पनि त्यो मान्छेले पैसा दिएन? त्यो मान्छे चाहिँ कहाँको रहेछ?
यही गाउँको मान्छे हो नि बुवा, कहाँको हुनु?
यही गाउँको रे? हामीले नचिनेको चाहिँ को रहेछ त?
हजुरकै बुहारीको मितिनी।
मेरो बुहारीको मितिनी गङ्गा?
हजुर।
ए भनेपछि त्यो गङ्गाले चलाएको थियो बाइक?
गङ्गाले होइन, गङ्गाको बुढोले।
ए त्यो गङ्गाको लग्ने स्वास्नीले पो रहेछ हानेको? त्यो चर्खटेकी आइमाईले के को पैसा दिन्थ्यो नि तिमीलाई? कस्तो मातेकी छ त्यो।
चार हेर, हाम्रो अलाछिने लक्ष्मीको त मितिनी परी कस्ती छ नि मितिनी हाम्रो घोप्टे लक्ष्मी बुहारी, त्यस्तै त हो नि त्यो पनि। दिन्छ अब त्यसले पैसा, दिएको दिएकै हो। त्यस्तालाई त छोड्नु नै गाउँथली, त्यसलाई त कसेर लिनुपर्छ पैसा। हेर त त्यहाँ कस्तो सुन लागेछ त्यसले, कस्तो गहना लागेछ, त्यही बेचेर भए पनि तिर भन्नुपर्छ।
त्यत्रो गहना सुनकै होला र है मुवा? सधैँ फेरि फेरि लाउँछे, सुनको त होइन होला।
सुनकै हो नि, हुने मान्छेले फेरि फेरि लगाइहाल्छन् नि।
चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। ए छरी भनिदे मेरो पीडा सुनाइदे, दोधरैमा परी कस्तो
लक्ष्मी
जीवन भयो भरी, नारीको दुश्मन नारी रचेर यो सम्झौता।
आऊ न बस।
सौता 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 सौता।
के भयो, किन रोकी?
रोएकी होइन, आँखाभरि आँसु भरिएर छछल्केर आफै पोखिए। आखिरी तिमीहरू दुवैजना मेरो लागि बराबर हो भने पनि आखिरी कान्छीकै मायाले जित्यो होइन। मैले हजुरसँग के नै मागेकी थिइनँ। वर्ष दिनमा आउने यो चाड, जुन चाडमा पानी पनि नखाइकन श्रीमानको लागि व्रत बसिन्छ, हो मैले पनि पानी नखाइकन हजुरको लागि व्रत बसेकी थिएँ। हजुरको खुट्टाको पानी खाएर व्रत तोड्छु भन्ने सोचेकी थिएँ। हजुर उता नआए पनि मै हजुरको घरमा आएर बिन्ती बिसाएँ, तर म अभागी, अरू त परै जाओस्, हजुरको खुट्टाको पानी पनि पाइनँ मैले। अनि यी आँखाबाट आँसु नझरे के झर्छन् त? म त रुनाकै लागि जन्मेकी रहेछु। म जस्तो अभागी त यो संसारमा कोही पनि छैन होला।
थाकिसके यार म यो परिवारको झगडा देखेर। कसलाई सही भनौँ कसलाई गलत भनौँ। जेठीलाई सम्झायो कान्छी रिसाउँछ, कान्छीलाई सम्झायो जेठी रिसाउँछ। थुक्क मेरो फुटेको कर्म।
दुईटी ल्याउनु तपाईँको समस्या होइन, दुईटी श्रीमतीलाई मिलाएर राख्न नसक्नु चाहिँ तपाईँको समस्या हो।
मिलाएर राख्नु पनि त पैसा चाहिँदो रहेछ नि, होइन? पैसा संसारको यस्तो चिज रहेछ नि जसलाई छुनको लागि जात भात ठुला सानो धनी गरिब केही भन्दैन। पैसालाई छुनु अघि कसैले हात धोएको थियो या थिएन त्यसमा केही फरक पर्दैन। यदि भन्नु छ भने पैसा जस्तै भन्नुपर्ने रहेछ। पैसाको अगाडि कसैको पनि केही नलाग्दो रहेछ। यदि मसँग पनि पैसा थियो भने मेरो घर परिवार आमा बाउ दाजुभाइ सबैजना मेरो आफ्नो हुन्थे। त्यही पैसा नभएको कारणले दिन रात घरमा रणाको मचिरहेको छ। बाउले त भन्थे पढ पढ पढ, नपढ्यो भने जिन्दगीभरि पछुताउनु पर्ला भनेर। मलाई लाग्थ्यो कति कराएको होला मलाई।
मेरो जस्तो बाउ कसैको पनि नहोस्, किनकि मलाई यस्तो लाग्थ्यो दुई दिनको जिन्दगीमा अहिले रमाइलो नगरे कहिले गर्ने। समय बित्दै गयो, बाउले पनि साथ छोडिदिए। त्यसपछि परिवारको सबै जिम्मेवारी मेरो थाप्लोमा आइलागे। बल्ल थाहा भयो पढाइको महत्त्व के रहेछ भनेर, जिन्दगी के रहेछ भनेर। कमसेकम पढेको भए त सानोतिनो जागिर त पाउँथे होला नि। तिमीहरूलाई सुख सहेलमा राख्न नसके पनि एक छाक खाना र एक सरो लाउन त दुःख कटाउने थिएन कि। साला यो संसारमा सबैभन्दा ठुलो यही पैसा रहेछ। यही पैसाको कारणले आफ्ना आफन्त र घर परिवार सबै भाँडिँदो रहेछ।
हो, कुनै दिन मैले भनेकी थिएँ नि पैसाको अगाडि मायाको केही लाग्दैन भनेर। मुनाको मायाले त यो संसारै जितिन्छ जस्तो लाग्थ्यो ऊ बेला। आज थाहा भयो होला नि मुनालाई नि खुसी राख्नलाई पैसै चाहिँदो रहेछ भनेर। बरु अलिकति निस्वार्थी माया गर्ने त मै होला जसले आजसम्म एक रुपियाँ पैसा मागिनँ। तर यस्तो कुरा कसले बुझ्छ र मेरो? अहिले गुनासो सुन्नु परेको छ 1000 तिरको। मैले कुनै दिन भनेकी छुइनँ मलाई पैसा चाहियो, सुख सयर चाहियो भनेर। पैसाको त के कुरा गर्नु, जाबो तिजको दिन खुट्टाको पानी माग्दा त पाइनँ।
ल, मकैमा त आगो पो निभिसकेछ। मकै डरलाई हेरिदिनु है भनेको त हुनुहुन्न त। अराको काम त केही फिटिक्कै गर्ने नै होइन यी बुढाले। मानेको भए त मरिजाउँ। छोरो, ए छोरो, यहाँ आइज आइज,
हजुर हजुर, किन हो अहिले चाहिँ
यहाँ आइज नि छोरो।
यस्तो निन्द्रा बिगारिदिनु भन्नु त? छ्या
मुन्टा टिपेर ल्याइरहेको छु कि आज मिठो पारेर पकाऊँ भनेको बारीमा मुन्टै रहेन रहेछ धेरै त। एउटा थाल पनि लिएर आइज त।
हाल
अँ ल आइज,
तपाईँ त हो क्या अति
ले न है, ले छिटो भनेको चाहिँ मान।
निन्द्रा बिगारिदिने यार तपाईँ।
त्यो सुत्नु परेको सुत्न नि। तेरो बाउ कहाँ हिँड्या उनको नि? भित्र छैन तेरो बाउ?
बाउ त खै, म अघि नै आएको दुईबाट छैन।
म यसो कतै बस एकछिन, तँसँग काम छ। बस बस बस, काम छ।
के भयो?
म त दायाँ बायाँ लाग्नै हुन्न है। तिमीहरूका बाउ छोराको चाक त घरमा एकछिन अडिँदैन नि। म कतै दायाँ बायाँ लाग्नुपर्छ, फुत्त हिँडिहाल्छु।
म चाहिँ के घरमा बुहारी बनेर बस्नु? कस्तो कुरो गरे होला यार।
नकर है छोरो, स्कुल जानुपर्छ, ढिला भइसक्यो। जा जा, भात बसाइ, म मुन्टा केलाएर छिटो छिटो हुन्छ, जा त छोरो।
म सक्दिनँ है, म स्कुल सिस्कुल जान्न दियो भने।
कस्तो सक्दिनँ हौ? के काम अरायो कि खालि सक्दिनँ भनेको छ, खालि सक्दिनँ भनेको छ।
के भने अब म काम गर्छु त भने। अब मेरो यहाँ घुम्न जानु छ र आज।
खुरुक्क स्कुल जानुपर्छ।
म जान्न हो स्कुल गएर को ठुलो भएर भन्दैछु त। नचोटि भने नहुने है तपाईँलाई त।
धेरै म जहिले मसँग ल्याङ नगर है त। तैँले मलाई काम नसघाए छोरो, कसले सघाउँछ भन त?
अब गएर गर्नु तपाईँको सौदा सँग मिलेर के भने अब मैले चाहिँ अब घर बसेर तपाईँसँग काम गर्नु उमेर भए बेला होइन, म घुम्न जाने भने मौसम राम्रो छ घुम्न जान्छु भने कस्तो के कुरा?
तिमीले त कहिले टोटेर मुखमै लाग्छ आफ्नो आमासँग गोरु। तँलाई मैले हुर्काएको बढाएको पढाएको यही दिन देख्नलाई अहिले आमासँग त मुखमुखै लाग्छस्?
अब नजन्माउनु पर्थ्यो त, किन जन्माएको त मलाई?
हो, नजन्माउनु पर्थ्यो, बाँझै बसेकी भए बरु यो दिन देख्नु पर्दैन थियो।
बस्नु पर्दैन किन? ल बुढासँग लपक लपक पर्दै मलाई जन्माउन कति अहिले चाहिँ यस्तो भइरहेको।
छोरो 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 पाउनुपर्छ। छोरोले गरे, खालि छोरो पाउनुपर्छ, वंश धान्छ।
काम गरिदिन्छु भनेको कति गर्छु, अब गर्छु नि काम म।
ल हेर हेर, आमासँग मुखमै लागेको। तँलाई त यही चप्पलले फेरि कहाँ हिँडेको है?
धेरै बल नदेखाउनु नि, बल मसँग नि छ।